श्री विमला श्रेष्ठज्यूलाई कार्यक्रम पवित्र आसन ग्रहण गरिदिन हार्दिक अनुरोध। धन्यवाद। त्यसै गरी कार्यक्रमको सभाध्यक्षको भूमिका निर्वाह गरिदिनु हुन नेपालगञ्ज जेसी 2024 का अध्यक्ष जेसी आदित्य गुप्ताज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन मिस नेपालका हिडन ट्रेजर एमए राजदाई सुवालज्यूलाई विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरिकन हामी माझ पाहुनाहरू हुनुहुन्छ विशेष अतिथिको रूपमा मिस सुरिचा प्रधान, मिस नेपाल वर्ल्ड 2023 वेब क्राउन स्वागत गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरिकन हामी कहाँ मिस नेपाल सुप्रानेसनल 2023, 2022, 20, सरी, 2020को गरिमामय उपस्थित छ, उहाँलाई सम्मान गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरिकन यहाँ उपस्थित हुने सम्पूर्ण पत्रकार आदरणीय व्यक्तित्वहरूमा यथास्थित स्थायी स्थानमा आसन ग्रहण गरिदिन पनि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हामीसँग
हिडन ट्रेजर प्राइभेट लिमिटेडबाट आयोजना गरिने, हरेक वर्ष आयोजना गरिने, लगभग लगभग 30 वर्ष, 30औँ यो वर्ष हाम्रो 30औँ मिस नेपालको आयोजना हुँदैछ र यो 30औँ मिस नेपालको बारेमा जानकारी गराउनलाई आयोजना गरेको काठमाडौँ जेसीसँग, नेपालगञ्ज जेसीसँग मिलेर चाहिँ, नेपाल जेसीसँग मिलेर जुन आयोजना गरेको प्रेस क्लब यहाँ सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु।
हिडन ट्रेजर आइपुग्नुज्यूलाई त्यसै गरिकन रिमार्क्स बाई थ्याङ्किङ स्पिच दिनुहुन हाम्रा विशिष्ट अतिथि मिस सिरिजा प्रधान, मिस नेपाल वर्ल्ड 2023 वेब क्राउनलाई हार्दिक अनुरोध गर्दछु।
सबैजनालाई धेरै धेरै धन्यवाद हामी इन्डियाबाट आएर हाम्रो अडिसनको लागि प्लस हाम्रो आफ्नो कुराकानीहरू पनि सेयर गर्न सुनिदिनु आउनुभएकोमा धेरै धन्यवाद। प्लेन अलिकति हल्लिएर अलिक तर्सेर भए पनि यहाँ आइपुग्यो पनि तपाईँहरूको प्रेजेन्सले न्यानो महसुस गराएको छ। घरबाट आउँदाखेरि पनि मलाई मम्मीले भन्नुभएको थियो कि यो आउनु भनेको एउटा ठुलो रेस्पोन्सिबिलिटी हो, अर्को मिस नेपाल छान्नु भनेर। अनि त्यो बारेमा अझ सोच्दाखेरि पनि म पनि हो मिस नेपाल भनेर हामी कुनै ब्युटी प्याजेन्ट मात्र नभइकन हामी इतिहासमा हेऱ्यौँ भने हाम्रो समाजमा कसरी सोच बदल्न सक्ने कार्यहरू गर्न सक्छौँ, के इक्जाम्पल सेट गर्न सक्छौँ, वुमेनको स्काई is the limit भन्दा बियोन्ड कसरी हामीले त्यसलाई एक्सप्यान्ड गर्न सक्छौँ भन्ने कुराहरू यो रोलले भूमिका खेलेको छ। अब आएर 30 वर्ष हुन आएको छ हिडन ट्रेजरको मिस नेपाल, नेपालमा मिस नेपाल भएको। सो एउटा स्पेसल इयर हो। सो यहाँ अडिसन गर्न आउँदाखेरि पनि मेरोमा धेरै मेमोरिजहरू पनि आइरहेको छ र साथसाथै एउटा प्रतियोगिताले एउटा नेसनल टुर पनि भएको होइन, इन्टरनेसनल लेभलमा लगेर कसरी हामीले आफ्नो एडभोकेसी सेयर गर्न सक्छ, ओन्ली फोटोग्राफ्स मात्र नभइकन, ओन्ली मेकअप मात्र नभइकन त्यो साथसाथै हामीले आफ्नो एलिगेन्टली आफ्नो एजेन्डा कसरी सेयर गर्न सक्छ भन्ने कुरा अगाडि बढाउन चाहन्छु। मेरो आफ्नो जर्नी पनि इन्भाइरोमेन्टल एडभोकेसीलाई अझ गर्न नेपाललाई इन्टरनेसनली क्लाइमेट चेन्जको एकदमै महत्त्वपूर्ण एउटा कन्भर्सेसन निकाल्नुपर्छ ग्लोबल स्टेजमा भन्ने एउटा मेरो आफ्नो मोटो लिएर मैले मिस नेपाल जोइन गरेको र आउने जाँदै गर्दाखेरि पनि मलाई धेरै आशा छ हाम्रो डिफ्रेन्ट यङ युवा वुमेनहरूको एउटा स्टोरिजहरू सेयर गर्न पाउने अपर्च्युनिटी मिलोस्। So I hope we have many applicants who will grasp this opportunity because it is truly एउटा गोल्डन टिकट नै हो भन्छु म। So thank you so much.
सबैजनालाई। हजुर, म चाहिँ उठेरै बोलेँ, मलाई यसरी नै सजिलो लाग्छ। सो तपाईँहरू सबैजना आइदिनु भयो यता होइन, धेरै नै खुसी लागेको छ। अघि सुनिताले भने जस्तै हाम्रो फ्लाइट एकदमै टर्बुलेन्ट थियो, so it was very traumatic for us. तर यहाँ आउँदाखेरि एकदमै खुसी लागेको छ र this is my third time I think यता नेपालगञ्जमा। पहिला पनि म रिजनल अडिसनको लागि नै आएको थिएँ र फेरि पनि मलाई के कुराले आउन रमाइलो लाग्यो भन्दाखेरि तपाईँहरूले दिनुभएको यो माया, यो हस्पिटालिटी अनि त्यो वार्म सबै कुराको कम्बिनेसन थियो। अनि फेरि पनि यसपालि पनि पार्टिसिपेट हुन पाएकोमा धेरै नै खुसी लागेको छ र लास्ट टाइम पनि एकदमै पार्टिसिपेन्ट्सहरू नेपालगञ्जबाट हामीले छानेर लगेकै थियौँ र एनर्जी पनि त्यो ग्रुपमा एकदमै राम्रो नै थियो। र सर्वप्रथम त अरू के भन्न चाहन्छु भन्दाखेरि तपाईँहरूको सपोर्ट नै एकदम इम्पोर्टेन्ट पनि हुन्छ, because अब म मिस नेपालमा पार्टिसिपेट गर्छु भनेर मात्रै हुँदैन, एउटा फ्यामिलीको सपोर्ट भयो भने चाहिँ होइन एउटा एक्स्ट्रा त्यो पुस चाहिँ हुने रहेछ अनि त्यही कुराले चाहिँ कन्फिडेन्स पनि पुग्ने रहेछ। सो आफ्नो कोही रिलेटिभ्स हुनुहुन्छ अथवा छोराछोरीहरू छोरी हामी कोही हुनुहुन्छ भने चाहिँ प्लिज तपाईँले सपोर्ट गरिदिनु हुन भनेर रिक्वेस्ट गर्न चाहन्छु, because त्यही एउटा सपोर्टले नै एकदमै हौसला प्रदान गर्छ र अगाडि बढ्नको लागि एकदमै मद्दत पुर्याउँछ। र म चाहिँ मिस नेपालको चाहिँ 2020 I think 3 years plus नै भइसक्यो होइन। सो एक वर्ष मात्रै हुने भन्ने त्यस्तो हुँदैन, once a Miss Nepal always a Miss Nepal होइन। आजसम्म पनि म यो टाइटल क्यारी गर्दैछु र आगामी दिनहरूमा पनि डेफिनेटली नै यो टाइटलले मलाई एकदमै धेरै एउटा पहिचान दिएको छ। अब घरमा पनि मेरो पेरेन्ट्सहरूलाई हुन्छ नि अब सिमलको डाली भनेर चिन्नुहुन्छ क्या, अनि त्यो जस्तो प्राउड मोमेन्ट त अब हुन्छ नि पेरेन्ट्सहरूको लागि एकदमै ठुलो नै कुरा हो। सो धेरै कुराले ओभरअली मलाई सेप गर्न हेल्प गरेको छ यो प्लेटफर्मले, अनि अपर्च्युनिटिजहरू पनि धेरै नै दिएको छ। र म चाहिँ मिस नेपालको सुपर नेसनलको टाइटल जितिसकेपछि चाहिँ पोल्यान्डमा सहभागी हुन गएको थिएँ र it was in 2021 पोल्यान्डमा कोभिडको टाइममा चाहिँ पार्टिसिपेट गरेका थिएँ। सो एकदमै टफ थियो मेरो लागि त्यो बेला यसरी जानको लागि होइन, बट then सबै मिल्दै गयो, त्यो जस हुँदै गयो, सबै कुराहरू बिस्तारै एड्याप्टिभ हुँदै गयो होइन। अनि त्यति धेरै नेसन्समा नेपाललाई रिप्रेजेन्ट गर्न पाउँदाखेरि चाहिँ एकदमै खुसीको महसुस भएको थियो मलाई। I was very proud and I still take pride because मैले नेपाल कस्तो छ भनेर चाहिँ आफू थ्रु चिनाउन पाएँ कि मान्छेहरूले चाहिँ अब नेपाल भन्ने बित्तिकै खालि बुद्धको देश, माउन्ट एभरेस्ट त्यसरी मात्रै चिन्नुहुन्छ भने अहिले चाहिँ हुन्छ नि नेपाल भनेर एटलिस्ट मेरो थ्रु पनि धेरै रिफ्लेक्सन भयो होला। अनि एकदमै राम्रो लाग्छ, कतिजना त भिजिट पनि गर्न आउँछु भनेर भन्नुभयो। मैले आफ्नै थ्रुबाट पनि नेपाललाई चिनाउन धेरै नै मौका पाएँ र त्यसको लागि I'm always thankful to Hidden Treasure. र हजुरहरूले पनि आफ्नो कम्युनिटीबाट आफ्नो प्लेसबाट चाहिँ पार्टिसिपेन्ट्सहरूलाई एन्करेज गरिदिनु होला, because मिडियाले जस्तो खालको इन्फर्मेसन्सहरू समाजमा ल्याउँछ अथवा सोसाइटीमा ल्याउँछ होइन, त्यही कुरा नै सेप हुँदै जान्छ। So Miss Nepal is not just about glamour, beauty, त्यसरी मात्रै हेर्नु हुँदैन, because धेरै नै कुरा छ, लाइक धेरै नै छ अपर्च्युनिटिजहरू, नेटवर्किङदेखि लिएर लिडरसिप स्किल्स, तपाईँको communication skills, so everything is there. मेरो लागि चाहिँ एउटा लाइफ स्किल जस्तो पनि हुन गयो मिस नेपालको प्लेटफर्म। सो या सपोर्ट गरिदिनु हुन भन्न चाहन्छु and thank you very much everybody. नमस्ते।
नेपालगञ्जमा जुन गरिरहेको छु त्यसको बारेमा हामीले एउटा प्रेस विज्ञप्ति हामीले प्रकाशित गर्न गएको छु। त्यसमा म अहिले पढेर सुनाउँछु। The hidden ट्रेजरले बहुप्रतीक्षित मिस नेपाल 2024 प्रतियोगिताको आवेदन खुला गरेको छ। यस प्रतिष्ठित प्रतियोगिताको लागि नेपाली इच्छुक युवतीहरूलाई आवेदन दिन आमन्त्रण गरिएको छ। आवेदन 14 मे 2024 ज्येष्ठ 1 गते 2081 सालसम्म खुल्ला रहनेछ। मिस नेपाल 2024को ग्रान्ड फिनाले अगस्त 3 2024 2024 भनेको श्रावण 19 गते 2081 सालमा गोदावरी स्थित सनराइज कन्भेन्सन सेन्टरमा हुनेछ। ग्रान्ड फिनालेको प्रत्यक्ष प्रसारण कान्तिपुर टेलिभिजनबाट हुनेछ। मिस नेपाल विजेताहरू अन्तर्राष्ट्रिय प्रतियोगितामा प्रतिनिधित्व गरेर फर्किएका छन्, जुन नेपालका लागि गौरवनीय पक्षहरू हुन्। मिस नेपाल इन्टरनेसनल 2023 प्रसिद्धि शाह टोकियोमा अक्टोबर 26 2023मा सम्पन्न मिस इन्टरनेसनलमा, यसै गरी मिस नेपाल अर्थ 2023 रैना मजगैया भियतनाममा डिसेम्बर 20मा 2023मा सम्पन्न मिस अर्थमा र मिस नेपाल वर्ल्ड 2023 2022 प्रियङ्का रानी जोशी भारतमा मार्च 9 2024मा सम्पन्न मिस वर्ल्डमा सहभागी भए। उहाँहरूको आफ्नो सहभागिता र उपस्थितिले राष्ट्रलाई गौरवान्वित बनाएको छ। मिस वर्ल्ड प्रतियोगितामा मिस प्रियङ्का रानी जोशीले उत्कृष्ट 40मा स्थान हासिल गर्दै एसिया र ओसियाना क्षेत्रबाट प्रतिष्ठित ब्युटी विथ पर्पज प्रोजेक्ट पनि जितिन्। यस वर्ष 2024को मिस नेपाल प्रतियोगितामा न्यूनतम 5 फिट 3 इन्च उचाइ तथा 18देखि 27 वर्षका अविवाहित नेपाली नागरिकता भएका इच्छुक युवतीले आवेदन दिन सक्नेछन्। प्रतियोगितामा भाग लिनका लागि निवेदनको कुनै पनि शुल्क लाग्ने छैन। यस वर्षको प्रतियोगितामा 3 मुख्य विजेताहरू हुनेछन्, जसमा Miss Nepal World, Miss Nepal Earth र मिस नेपाल इन्टरनेसनल। यस वर्षको मिस नेपाल प्रतियोगितामा डाबर वाटिका मुख्य प्रायोजक रूपमा हुनुहुन्छ भने ग्यालडर्मा सेटाफिल र वात्सल्य आइभीएफ सहप्रायोजकका रूपमा हुनुभएको छ। साथै हाम्रा अन्य प्रशिक्षक, प्रायोजकहरू र साझेदारहरू, समर्थक समेतलाई उहाँहरूको अमूल्य योगदानको लागि कृतज्ञता व्यक्त गर्न चाहन्छु। प्रतियोगितालाई फराकिलो बनाउँदै यसपटक मिस नेपालका लागि सहभागीहरूको खोजी बिर्तामोड, इटहरी, वीरगञ्ज, चितवन, भैरवा, नेपालगञ्ज, सुर्खेत, पोखरा र फाइनल अडिसन मे 18, 2024मा काठमाडौँमा हुनेछ। त्यहाँबाट छानिएका प्रतियोगीहरूले ग्रान्ड फिनालीको तयारीको लागि प्रशिक्षण लिनेछन् र यसको थप जानकारीको लागि मिस नेपाल 2024को आवेदन खुला, यो आवेदन दिनको लागि चाहिँ तपाईँहरूले www.missnepal.com.np र मिस नेपाल एपमा चाहिँ लगइन गर्न सक्नुहुन्छ। को स्पोन्सरमा Galderma Cetaphil, Vatsalya natural IVF, media partners the Kathmandu Post, Kantipur Daily, Kantipur TV, online Khabar, routine of Nepal Band, TST life, Vatsalya media network, sorry Vyas media network. त्यसै गरी कार्ड पार्टनरमा BYD, crown partner RB diamond jewellers, subtitle र स्पोन्सरमा चाहिँ हाम्रो सब टाइटलमा चाहिँ real miss popular choice Dabur real जुसबाट, Dabur honey miss fitness queen Dabur हनीबाट, Cetaphil miss healthy skin सेटाफिलबाट, Vyas sorry Vatsalya miss चाहिँ हाम्रो वात्सल्य नेचुरल आइभिएफबाट, त्यसै गरी the Kathmandu Post miss intellectual Kantipur
Height र एज मात्रै भन्नु, अरू क्वालिफिकेसनहरू तपाईँले खोजेको चाहिँ कस्तो भन्नाले चाहिँ पार्टिसिपेन्टहरू आओस् भन्ने हो। त्यसमा अलि डिटेलमा अलि मजाले ब्रिफ गरिदिनुहोस् कि धेरै मान्छेहरूलाई लागेको होला कि म पार्टिसिपेन्ट हुन सक्छु कि सक्दैन, मेरो के पुग्छ के पुग्दैन। यो ओन्ली फर ब्युटी मात्रै होइन, ग्ल्यामरस मात्रै होइन, अरू पनि कुरा हो भन्ने कुराहरू पनि दुइटा हाम्रो मिस नेपालहरूले भन्नुभयो, एकदमै खुसी लाग्यो होइन। अलिकति मजाले डिटेलमा ब्रिफ गरिदिनु न, तपाईँको टार्गेट कलै कला हो, के के हुन्छ?
डिटेलमा छ र मिस नेपाल एप पनि छ, त्यसमा पनि हेर्न सक्नुहुन्छ। पहिलो कुरा त होइन। त्यो दोस्रो कुरा के हो भने सबभन्दा पहिलो कुरो हामीले अहिले यङ जेनेरेसन जसले +2 पास गरेर जो आइराख्नु भएको छ उहाँहरूलाई चाहिँ जुन उमेरको जुन अहिले 18देखि जुन एज दिएको छ 17देखि जुन कति 27सम्मको त्यो एज ग्रुपमा भनेको त्यो एज ग्रुप भनेको वास्तवमै भन्ने हो भने एकदमै प्रडक्टिभ एनर्जेटिक ग्रुप हो। र हामीले एक दिन एउटा चाहिँ हाम्रो मिस नेपालमा चाहिँ यो तिनवटा जुन अहिले हामीले पार्टिसिपेट गर्नु जुन कन्ट्रीमा जाँदैछ त्यो तिनैवटा क्राउन चाहिँ ल्याउन सक्ने खालको चाहिँ हामीले चाहिँ क्यान्डिडेट खोजिरहेको वास्तवमा भन्ने हो भने चाहिँ त्यो क्यान्डिडेट कस्तो हुनसक्छ भन्दाखेरि अहिलेको समयमा यो मिस नेपाल हुन थालेको 30औँ वर्ष हो, 30औँ वर्ष पुग्दाखेरिसम्ममा यो विषयमा धेरै चर्चा धेरै कुराकानीहरू भइरहेको छ। अहिले त भनौँ हरेक टोल टोलमा पनि ब्युटी पेजेन्टहरू हुन्छ। त्यसले गर्दाखेरि चाहिँ मलाई के लाग्छ भने यो यसमा चाहिँ सबभन्दा पहिलो कुरो ब्युटी विथ ब्रेन चाहियो, दिमाग भएको चाहियो। दिमागले अलिकति नलेज भनौँ न, अलिकति आफ्नो एरियाको आफ्नो नलेज भन्दैमा ओभरअल सबै कुराको नलेज चाहिन्छ भन्ने भन्दा पनि केही विषयमा आफूलाई नलेज भएको चाहियो, आफूले पढ्दै गरेको विषयमा अथवा आफ्नो छरछिमेक सोसाइटीको विषयमा नलेज भएको चाहियो र एउटा चाहिँ रोल मोडल हुन सक्ने खालको चाहिँ व्यक्तित्व भयो भने चाहिँ यसमा चाहिँ सबभन्दा राम्रो हुन सक्ने जस्तो मलाई लाग्छ। र अर्को कुरा चाहिँ एथिकल्ली मोरल्ली चाहिँ उहाँहरू चाहिँ अलिक स्ट्रङ चाहिँ हुनु पऱ्यो क्या। म चाहिँ यो मिस नेपालको क्राउन पाएँ भने चाहिँ यो क्राउनलाई चाहिँ म युटिलाइज पनि गर्न सक्छु, म यस्तो महिला हुँ जसले चाहिँ नेपाललाई हाँक्न सक्छु भन्ने खालको चाहिँ महिला आउनु पऱ्यो। र म यसमा थप प्रकाश पार्न चाहिँ म अहिलेकै मिस नेपाललाई म एकछिन माइक दिन चाहन्छु, उहाँको बारेमा सुन्छु।
धन्यवाद। मैले एउटा यो होल जर्नीमा के सिकेँ भने मिस नेपाल भनेर के हो भन्ने सबैकोमा सबैको डिफ्रेन्ट ओपिनियन्स हुन्छ, तर जसले यो सपना देख्नु भइरहेको छ उहाँले आफूलाई सोध्नुहोस्, मिस नेपाल भन्नेलाई कसरी सेप गर्नु पर्यो त, अब आएर कुन डिरेक्सनमा लग्नु पर्यो, के एड गर्नु पर्यो या यसमै कसरी बिल्ड अन गर्नु पर्यो, त्यो एउटा पनि सपना देख्न सक्नुपर्छ जस्तो लाग्छ। So any dream, any passion is welcome for Miss Nepal, because हामीलाई अहिले मैले भने जस्तै यो समाजलाई पनि युवा भनेपछि यो समाजलाई सेप गर्न सक्ने क्षमता हुन्छ, हामीले आफ्नो संसार कस्तो चाहिन्छ हामीलाई भन्ने त्यो डिरेक्सनमा लग्नुपर्छ। मेरो लागि पर्सनली चाहिँ वाइल्ड लाइफ पनि इन्क्लुड हुने, वातावरणहरूलाई पनि रक्षा गर्न सक्ने त्यो डिरेक्सनमा लग्न मन छ मलाई समाजको, र म त्यसमै लागिरहेको छु। कसै कसैलाई अरू फरक डिफ्रेन्ट डिरेक्सनमा हुनसक्छ। सो आफ्नो एडभोकेसी, आफ्नो प्यासन सबैलाई एउटा क्रिएटिभ वेमा प्रेजेन्ट गर्ने हो। यसो सोच्दाखेरि त मिस नेपाल भन्ने एउटा प्लेटफर्म पनि त एउटा मिडिया हो, कसरी आउटरिच गर्न सक्छ, it's a community एक्सनको एउटा प्लेटफर्म हो। सो त्यो युटिलाइज गर्न धेरै करेज पनि चाहिन्छ, धेरै डिटर्मिनेसन चाहिन्छ। तर त्यहाँ आएर हाम्रो अडिसनको टाइममा, हाम्रो यो जर्नीको टाइममा म सिक्न चाहिँ छोड्दिनँ भन्ने एउटा जुन डिटर्मिनेसन छ भने चाहिँ I think we've got our Miss Nepal. So all the contestants who come, होइन, whether they win or not, they are Miss Nepal. होइन, त्यो एउटा करेज भनेको जुन पनि एउटा महिलामा हुन्छ, त्यो एउटा चाहिँ एउटा इम्पोर्टेन्ट छ जस्तो लाग्छ। So I think I welcome everyone who sees the dream, who wants to challenge, आफूलाई च्यालेन्ज गरेर। मेरो जर्नी त मैले कहिले मिस नेपाल हुन्छु भनेर सोचेको थिएन, तर आफ्नो बाटो, आफ्नो प्रगतिको बाटोमा चाहिँ म आउँदिनँ, जुन च्यालेन्ज छ त्यसलाई लिएर जान्छु भन्ने ट्याकल गर्ने रहर थियो। सो त्यसरी पनि एउटा च्यालेन्ज लिनु भन्न पनि चाहन्छु म।
वर्ल्ड निकिता चाण्डकजी हुनुहुन्थ्यो नि, उहाँलाई चाहिँ एक्ट्रेस बन्न रहर थियो होइन। सो मिडियामा म चाहिँ अब यसरी अगाडि बढ्छु सो that मैले अझै पनि सजिलैसँग मिडियामा काम गर्न पाऊँ अथवा एक्ट्रेस बन्न पाऊँ भनेर होइन। सो फरक फरक मिस नेपालहरूको फरक फरक एडभोकेसी हुन्छ, यस्तै खालको पर्सनालिटी हुनुपर्छ भन्ने छैन होइन। तपाईँ सपना देख्न चाहनुहुन्छ भने चाहिँ लाइक सपनालाई चेस गर्ने हो, फेरि बेलामै एकदमै गर्नुपर्छ। किन भन्दाखेरि यो एक्टिभ एज ग्रुप जस्तै 18 to 27 किन छुट्याएको छ भन्दाखेरि इन्टरनेसनल क्राइटेरियाजले गरेर पनि हो कि। अनि सरले नै भन्नुभयो because it's very active energetic youth भनेर होइन। सो म आज पनि अब म मिस नेपालमा पार्टिसिपेट गर्छु भन्दा म पाउँदिनँ कि because I already exceeded the limit. So बेलामा ग्र्याब गरेको अपर्च्युनिटी चाहिँ त्यसले साइन गर्न सकिन्छ होइन। सो ह्याभिङ सेड that, आफ्नो इच्छा कस्तो छ, आफूलाई कता जानुपर्छ होइन, त्यो कुरालाई एकदम ख्याल गरेर चाहिँ मिस नेपालमा पार्टिसिपेट गर्नुपर्छ र यस्तै हुनुपर्छ, म यही ब्याकग्राउन्डबाट हुनुपर्छ भन्ने छैन। सपना छ, इच्छा छ भने चाहिँ I think त्यही मान्छेले नै, त्यही पर्सनले नै क्राउनलाई आइडेन्टिटी दिने हो। सो यति नै भन्न चाहन्छु।
प्रोग्राम नेपालगञ्जबाट, त्यसमा हाम्रो कोअर्डिनेटर जुन हुन्छ नेपालगञ्ज जेसिसबाट बिमला श्रेष्ठजी, उहाँको नम्बर पनि हामीले पब्लिस गरेको छौँ। उहाँसँग कन्ट्याक्ट गर्दाखेरि सारा जानकारी उहाँले दिनुहुन्छ। भोलि चाहिँ ओरिएन्टेसन प्रोग्राम हुन्छ र पर्सि चाहिँ फाइनल अडिसन हुन्छ हाम्रो 9:30 बजेदेखि यहीँ सीतापुरमै हुन्छ।
कलेजमा
त्यही हो हाम्रो यो सेड्युलहरू अहिलेको।
पहिला हामी कलेजमा पनि जाने हुन्थ्यो, अहिले
हरूमा अनि पब्लिकेसन हामीले गरेको छौँ, त्यहाँबाट जो जो आउनुहुन्छ सबलाई हामी लिन्छौँ।
भोलि कुन कुन कलेजको भिजिट कार्यक्रम छ तपाईँ?
कलेज भिजिट भन्दाखेरि पनि कलेजमा हामी चाहिँ पम्पलेट, आफ्नो पम्पलेट र त्यहाँ ब्राउजरहरू छोडेको छौँ, त्यही हिसाबले त्यहाँबाट हामीले लिनेछौँ कन्टेन्ट्सहरू, अनि त्यहाँ गएर एडभर्टाइजमेन्ट गरेर अनि त्यस्तो मात्रै गर्छौँ। र हाम्रो सर पाल्नुभएका हिडन ट्रेडरबाट पाल्नुभएको सर र जेसिसबाट पाल्नुभएको सम्पूर्ण जेसिस मेम्बर र हाम्रो सानो र न्यानो इन्भिटेसनलाई एक्सेप्ट गरेर पत्रकारहरू यहाँ सर्ट समयमा उपस्थित भइदिनु, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हिडन ट्रेडरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नेपालगञ्ज जेसिसलाई सम्झिनुहुन्छ हर वर्ष मिस नेपालको अडिसन प्रोग्राममा सहभागी हुनको लागि, कोअर्डिनेट गरिदिनको लागि उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यहाँ उपस्थित सम्पूर्णलाई धन्यवाद दिँदै र हर वर्ष
एकचोटि मात्रै परेको थियो, टप वानमा एकजना परेको थियो है, पहिला एकजना परेको थियो है।
अनि यहाँ हर वर्ष हामीलाई दिनुहुन्छ, त्यसको लागि धेरै धेरै धन्यवाद। र यो सुनौलो अवसर हो मिस नेपाल। अगर नेपालगञ्जबाट पनि कोही बन्छ भनेपछि हाम्रो लागि धेरै खुसीको खबर हुन्छ, यो धेरै खुसी हुन्छ, हामी नेपालगञ्जवासीलाई पनि धेरै खुसी हुन्छ। नेपालगञ्जको नाम अल नेपाल पहिचान हुन्छ। यति भन्दै म आफ्नो